नमस्कार। नेपालमा उदार अर्थतन्त्रको वकालत गर्ने दल हो नेपाली कङ्ग्रेस। 2047 पछि खुल्ला अर्थनीति कङ्ग्रेसकै नेतृत्वमा सुरु भयो। उद्योग र व्यवसायमा निजी क्षेत्रलाई स्वागत गरेसँगै अर्थतन्त्रको आकारमा बढोत्तरी भएर 61 खर्ब पुगेको छ। अर्को पाटो नेपाली कङ्ग्रेसलाई उद्योग कल कारखाना बेचेको आरोप भने लागि नै रहन्छ। खुल्ला अर्थनीतिका कारण नेपाली कुल ग्रास्त उत्पादनमा ठूलो हिस्सा निजी क्षेत्रले ओगटिसकेको छ। 2065 यता कम्युनिस्ट पार्टीको नेतृत्व सरकारमा आए पनि वित्त पोलिसीमा कुनै डिपार्चर भने हुन सकेको देखिँदैन। आवधिक योजना र बजेटमा समाजवादी अर्थव्यवस्था कि पुँजीवादी भन्नेमै अन्यलता गहिरो छ। 1.5 दशक रोमलिएको आर्थिक नीति अब कस्तो बनाउने, सरकारका प्राथमिकता कुन कुन क्षेत्रमा केन्द्रित गर्ने, बजेट कार्यान्वयनमा हाम्रा समस्या कहाँ छन्, विश्वव्यापी रूपमा फेरिएको वैदेशिक सहायता नीतिले नेपाल जस्ता मुलुकमा कस्तो असर पार्छ, यिनै प्रश्नको जवाफ खोज्न आजको द नेपाली पैसा टकमा निम्त्याएको छु नेपाली कङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतलाई। अमेरिकाको साउदर्न विश्वविद्यालयबाट अर्थशास्त्रमा विद्यावारिधि गर्नुभएका डाक्टर महतले योजना आयोग, ऊर्जा मन्त्रालय, परराष्ट्र मन्त्रालय र अर्थ मन्त्रालयको जिम्मेवारी समेत सम्हालिसक्नु भएको छ। पूर्व मन्त्रीज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
संवाद कहाँबाट उठान गरौँ भने समसामयिकबाट, तर तपाईँ विज्ञताका हिसाबले अर्थशास्त्री हुनुहुन्छ, परराष्ट्र मन्त्रालय सम्हाल्नु भएको छ, ऊर्जा मन्त्रालय सम्हाल्नु भएको छ, अर्थ मन्त्रालय सम्हाल्नु भएको छ, योजना आयोगको नेतृत्व गर्नुभएको छ। समग्र नेपालको विकास र समृद्धिको के मोडल हुन सक्छ भन्ने विषयमा पनि म आउनेछु, तर त्योभन्दा पहिले अलिकति समसामयिक विषयबाट जाउँ। यो आर्थिक वर्ष 2081-82 मा बजेट निर्माणको काम तपाईँले सुरु गर्नुभएको थियो। संसदमा बजेटका सिद्धान्त र प्राथमिकता पनि तपाईँले सुनाउन भ्याइसक्नु भएको थियो, तर बजेट ल्याउने मौका तपाईँलाई मिलेन। अब त्यो बजेट कार्यान्वयन पनि भइसक्यो। तपाईँले पेश गरेका सिद्धान्त र प्राथमिकता अनुसार बजेट कति कार्यान्वयन भयो त?
अब हेर्नुहोस्, अब अवश्य पनि सरकार परिवर्तन भएपछि त्यसको प्राथमिकताहरू पनि परिवर्तन भए। यद्यपि सैद्धान्तिक रूपमा मैले नीति कार्यक्रम ल्याएँ, एउटा बजेट त मैले आफ्नो प्रस्तुत गरेँ, दोस्रो बजेट प्रस्तुत गर्ने क्रममा म थिएँ। त्यसको लागि एउटा निश्चित दृष्टिकोण बनाएर जुन हाम्रो विनियोजनमा देखिएका अनेकौँ व्यथितिहरू थिए त्यो समाप्त पार्नुपर्छ। किनभने एलोकेसन इफिसियन्सी हामी भन्छौँ, अर्थात् जुन लगानी हामी गर्छौँ त्यो लगानी चाहिँ ठिक ढङ्गले हामीले गर्न सकेनौँ भने जसरी एउटा परिवारले आफ्नो जुन पुँजी छ, आफ्नो बजेट छ, गलत ठाउँमा चाहिँ त्यसले खर्च गर्यो भने त्यो परिवार समस्यामा पर्छ, टाट उल्टिन सक्छ। त्यस्तै गरेर चाहिँ देशको बजेट भने पनि एउटा विस्तारित परिवारको चाहिँ बजेट हो। त्यसो हुनाले देशले, सरकारले प्रस्तुत गर्ने बजेट पनि हाम्रा आवश्यकताहरू के के छन् र ती आवश्यकतामध्ये हाम्रो साधन स्रोतलाई मध्यनजर राखेर कसरी खर्च गर्नुपर्छ, कहाँ खर्च गर्यो भने सबभन्दा ज्यादा प्रतिफल प्राप्त गर्छ, हाम्रो परिवारको समृद्धिमा त्यसले थप योगदान पुर्याउँछ भन्ने किसिमबाट हामीले गरेनौँ भने, मनलागी किसिमबाट आफू खुसी गऱ्यौँ भने, जसले जे जे माग गर्छ त्यही अनुसार गर्न थाल्यौँ भने परिणाम सकारात्मक आउँदैन। नआएपछि अनि हामीले जुन रोजगारी सृजना गर्ने, आर्थिक वृद्धि गर्ने, अर्थतन्त्रलाई दिगो रूपमा अगाडि बढाउने त्यो सकिँदैन।
समग्रतामा समृद्धि हासिल गर्ने भन्छ।
त्यसो हुनाले मेरो कोसिस त्यो थियो। अब पहिलो बजेट प्रस्तुत गर्दा त मलाई समय नै कम थियो, 2 महिना मात्रै थियो, तैपनि मैले चाहिँ त्यो हदभित्र बसेर पनि धेरै डिसिप्लिन अनुशासनमा ल्याउने कोसिस भएको। अब पछिल्लो बजेट ल्याउने क्रममा त मैले चाहिँ राख्न पाएन। अब सिद्धान्त नीति एकातिर थिए। अब सिद्धान्त नीति त फेरि के हुन्छ भने त्यो अनुसार बजेट विनियोजन हुन्छ कि हुँदैन, कार्यान्वयन हुन्छ कि हुँदैन भने त्यो महत्त्वपूर्ण हुन्छ। लेख्न त तपाईँले राम्रो सिद्धान्त नीति प्रस्तुत गर्न सक्नुहुन्छ, तर त्यो अनुसार विनियोजन भयो कि भएन, बजेटका अरू चाहिँ प्रस्तावहरू, करका प्रस्तावहरू, यो ऋणका प्रस्तावहरू र विनियोजनका प्रस्तावहरू ठिक ढङ्गबाट गए कि गएनन् भन्ने कुराले परिणाम आउने नआउने कुरा चाहिँ निर्धारण गर्छ।
प्रस्तुत गर्ने कुरा छ। अलि म एउटा जेनरल क्वेसन पनि गर्न मन लाग्यो, आम नागरिकलाई त्यो बुझ्न सहज पनि होला। अहिले सिङ्गो राष्ट्रको आकाङ्क्षा, राष्ट्राध्यक्षदेखि सामान्य नागरिकसम्मको आकाङ्क्षा भनेको आर्थिक समृद्धि छ भने एउटा अर्थमन्त्री बनेको व्यक्ति चाहिँ आफ्नो कार्यकाल सकाएर बाहिर निस्किँदा सन्तुष्ट हुने मौका चाहिँ कति पाउँछ? तपाईँ सन्तुष्ट कति हुनुभयो?
हेर्नुहोस्, अब सन्तुष्ट हुने भन्ने कुरा त हाम्रो देशमा आवश्यकताहरू अत्यन्त ज्यादा छ, धेरै कुराहरू गर्न बाँकी छ, साधन स्रोत कम छ, थोरै साधन स्रोतले सम्पूर्ण आकाङ्क्षाहरू पूर्ति गर्न सकिँदैन। तर जति साधन स्रोत छ त्यसलाई ठिक ढङ्गबाट मैले चाहिँ विनियोजन गरेँ, कार्यान्वयन पनि ठिक ढङ्गबाट भयो भन्ने परिवेश भयो भने त्यसमा सन्तोष गर्न सकिन्छ। मैले जति साधन स्रोत थियो त्यसको चाहिँ भरपुर सदुपयोग गरेँ।
तपाईँ सन्तोष गर्नुहुन्छ आफ्नो कार्यकाललाई लिएर?
मैले यस मानेमा सन्तोष गर्छु कि मैले सम्पूर्ण मेरो ध्यान पार्टी होइन, व्यक्ति त हुँदै होइन, देश र जनता नै मेरो चाहिँ ध्यानको केन्द्रबिन्दुमा थियो, किनभने त्यसैको लागि मैले त्यो जिम्मेवारी पाएको थिएँ। त्यो जिम्मेदारीको दुरुपयोग मैले गर्नु हुँदैन र मैले आफू खुसी खर्च गर्नु हुँदैन, पार्टीगत रूपमा पनि गर्नु हुँदैन। पार्टी बन्या पनि एउटा चाहिँ जनतालाई सेवा गर्ने प्लेटफर्म हो, पार्टीलाई नै सेवा गर्नेको लागि पार्टी बन्या होइन, जनतालाई सेवा गर्न पार्टी बन्या हो नि त। त्यसो हुनाले जनतालाई केन्द्रबिन्दुमा राखेर मैले जुन गर्न कोसिस गरेँ त्यस अर्थमा म सन्तुष्ट छु।
तर तपाईँले त्यसो किन गर्नुभयो? नेपालमा अर्थमन्त्री बन्ने त यस कारण हो भन्ने भाष्य निर्माण किन हुँदैछ भने देशलाई गर्न होइन, समाजलाई गर्न होइन, समुदायलाई गर्न होइन, सबैभन्दा बढी त आफूलाई, आफ्नो परिवारलाई र सके निर्वाचन क्षेत्रमा अलि बढी बजेट पार्नको निम्ति चाहिँ अर्थमन्त्री बन्ने हो। चाहे त्यो पाटोमा विज्ञता होस् वा नहोस्, इच्छा होस् या नहोस्, यति चिजको निम्ति अर्थमन्त्री बन्ने हो भन्ने भाष्य के हो त?
होइन, फेरि सबै अर्थमन्त्रीले त्यसो गरे भन्न मिल्दैन। धेरै राम्रो मेरो दाई हुनुहुन्थ्यो, उहाँले जुन चाहिँ आर्थिक आधार सिर्जना गर्नुभयो, अहिले बिचबिचमा अनेकन व्यथिति पूर्ण तरिकाबाट हामीले चाहिँ सरकार चलाउँदाखेरि पनि विभिन्न सरकारहरू आए, त्यसका बावजुद अर्थतन्त्र चाहिँ हाम्रो चाहिँ कम्तीमा टिकेको, ब्याङ्क्रप्सीको स्थितिमा नगएको कारण त त्यो हो नि।
रामशरण महत
त्यसकारण सबैलाई त्यो दोष दिनु मिल्दैन। हाम्रो समाजमा के छ भने सबैलाई एउटै डालोमा हालिदिने, अब त्यो गर्नेलाई पनि गाली गर्ने, यो पनि त्यस्तै हो, कहाँ गर्छ र
सबै फटा भने सकियो।
भनेर एउटै डालोमा हालिदिने। अहिले सामाजिक सञ्जालको जमाना छ, नियोजित रूपमा भ्रम फैलाउन सजिलो छ। त्यस हुनाले राम्रा प्रयासहरू पनि भए, कतिपय अवस्थामा ठिक ढङ्गबाट विनियोजन र यो सरकारी खर्चमा चाहिँ ठिक किसिमको अनुशासन नहुँदा र समग्र अर्थतन्त्रलाई चलायमान गर्ने विषयमा पनि गलत बुझाइ हुँदाखेरि परिणामहरू चाहिँ ठिक ढङ्गबाट चाहिँ निस्केनन्। तर अब यसको चाहिँ मिश्रित छ, कसैले राम्रो गर्नुभएको छ, कसैले चाहिँ त्यो अनुसार गर्न सक्नु भएन।
यो तथ्याङ्क हेर्दा अघिल्लो वर्षको तुलनामा बढी खर्च भएको देखिए पनि लक्ष्य पुरा गर्न भने सफल भएको देखिएन। कुल बजेटको 81.87% मात्रै खर्च भएको अवस्था छ। यो यथार्थपरक बजेट नभएर हो वा हामीसँग स्रोत साधन नै नभएर हो त?
यस्तो हाम्रो बजेट प्रस्तुत गर्दा ठुलो बजेट बनाउने दबाब रहन्छ।
ट्रेन्ड छ अझै।
अब एउटा त के छ भने हाम्रो साधारण खर्च जो कर्मचारी, सेना, पुलिस पनि हाम्रो ठुलो नै साइज छ, त्यसलाई हामीले चाहिँ बजेट छुट्याउनै पर्यो। त्यसपछि सामाजिक सुरक्षामा पनि धेरै ठुलो हामीले प्रतिबद्धता गरेका छौँ, प्रतिस्पर्धा नै पार्टीहरूले चाहिँ गरे। हाम्रो अर्थतन्त्रको आकार, हाम्रो आम्दानीको तुलनामा हामीले सामाजिक सुरक्षामा जुन लगानी गरिराखेका छौँ त्यो धेरै ठुलो छ। यो भारतमा त्यो प्रतिशतमा छैन, बङ्गलादेशमा छैन, पाकिस्तानमा छैन, धेरै देशहरूमा छैन। हामीले चाहिँ हाम्रो चाहिँ स्रोतभन्दा ज्यादा सामाजिक सुरक्षामा खर्च गरेका छौँ।
अनि यसमा त प्रतिस्पर्धा तपाईँहरूले पनि गर्नुभयो नि, काङ्ग्रेसले पनि गर्यो,
त्यसो हुनाले हामीले नै हो त, मैले भने त सबैको यसमा चाहिँ सहभागिता छ। किनभने अब आम मान्छेहरूलाई चाहिँ जुन चाहिँ अब प्राप्त भयो भन्ने कुराले अब यो चाहिँ यो जुन चाहिँ इलेक्टोरल पोलिटिक्स छ, इन्डियामा पनि त्यही हुन्छ, चुनावको अगाडि चाहिँ यसलाई दिने त्यसलाई दिने भनेर कतिपय स्टेटहरू त्यहाँ बडो चाहिँ अप्ठ्यारो अवस्थामा पुगेको, बजेटै विनियोजन गर्न नसक्ने, बजेटै बनाउन नसक्ने अवस्थामा कर्नाटक, कतिपय पन्जाब, धेरै राज्यमा भएको छ। त्यसो हुनाले त्यहाँ प्रति त्यसपछि ऋणको सामु ब्याज दिनुपर्छ, प्रदेश स्थानीय निकाय बनाएको छौँ, त्यहाँ छुट्याइसकेपछि हाम्रो चाहिँ पुँजीगत खर्च गर्ने धेरै स्कोप रहँदैन। अनि फेरि चाहिँ ऋण लिने ती सबै कुरो चाहिँ देखाएर हामीले चाहिँ ठुलो आकारको बजेट बनाएर अब यो सबैलाई एड्रेस गर्छौँ भनेर हामी कोसिस गर्छौँ। तर वास्तवमा कुरा के हो भने त्यति आम्दानी नै हुँदैन, त्यति विदेशी ऋण पनि आउँदैन, विदेशी सहयोग पनि आउँदैन, राजस्व पनि त्यति प्राप्त हुँदैन। हामीले चाहिँ यो ठाउँमा सबै ठाउँ खर्च गर्छु भनेर जुन भन्नु परेको छ त्यसको लागि हामीले स्रोत देखाउनु पर्ने हुन्छ। त्यसकारण स्रोतलाई पनि हामी बढाइ चढाइ देखाउँछौँ। बढाइ चढाइ देखाएपछि आउने बेला त त्यति आउँदैन, नआइसकेपछि 100% कहाँबाट खर्च हुने?
स्रोतै छैन
आम्दानी नै त्यति आएको छैन भने त्यति प्रतिशत खर्च हुने। त्यसै कारण म के भन्छु भने यो पुँजीगत खर्चै भएन, खर्चै भएन भन्छ नि, त्यो चाहिँ हाफ ट्रुथ मात्रै हो, आधा मात्रै, अर्ध सत्य मात्रै हो, पूर्ण सत्य होइन। केही चाहिँ खर्च नभएका घटनाहरू पनि छन्, जस्तो विदेशी सहयोग प्रतिबद्धता आयो त्यति आएन, या आयो तर चाहिँ अब ठेक्काको कारणले तपाईँ गैँडाकोटमा बुटवल सडकको हाल देख्नुहुन्छ, कामै गर्दैन।
भने जति पैसा आएन,
हाम्रो चाहिँ स्टेट चाहिँ यति सफ्ट भइसकेको छ कि त्यसलाई इम्पोज गर्न सक्दैन, परिणाम देखाऊ नत्र आउट गर्छु भन्न सक्दैन। त्यसले गर्दा कतिपय चाहिँ त्यो खर्च हुन नसकेका कारण पनि छ। कतिपय अवस्थामा चाहिँ खास गरेर हाम्रो आन्तरिक जति पनि बजेट हामी चाहिँ परिचालन भनेर भनेका छौँ त्यहाँ चाहिँ आवश्यक बजेट हुँदैन। त्यस हुनाले हामीले त्यसलाई कार्यान्वयनमै लैजाँदैनौँ। त्यो यस कारण होइन कि खर्च त्यो चाहिँ के छ भने गर्न नसकेको कारणले भन्दा पनि स्रोत नभएको कारणले हामी त्यसलाई चाहिँ उसमा चाहिँ कार्यान्वयन नै गर्दैनौँ, त्यो अवस्था पनि छ।
चाहे राजस्व सङ्कलन मार्फत होस्। यो त विभिन्न मन्त्रालयबाट लामो छलफल भएर नीति तथा कार्यक्रम आउने हो, योजना बन्छन् भने हामीले कालो ब्रिफकेसमा रातो रिबन लाएर जेठ 15 गते बजेट ल्याउँछौँ, पढ्छौँ भने राइट प्रेडिक्सन गर्न चाहिँ हामीले किन सक्दैनौँ? हाम्रो पैसा यहाँबाट यति आउँछ भन्ने कुरा चाहिँ हामी सही मूल्याङ्कन गर्न किन सक्दैनौँ?
होइन, मैले त्यही तपाईँलाई के भने, तपाईँलाई हामीलाई थाहा छ यति विदेशी सहयोग आउँदैन भन्ने पनि थाहा छ। त्यस्तै गरेर चाहिँ राजस्व पनि यति त बढाउँला, साँच्चीकै यति बढाउन सकिन्छ भन्ने पनि छैन। तैपनि विभिन्न शीर्षकमा चाहिँ खर्च हुनुपर्छ, त्यहाँ चाहिँ बजेट राख्नुपर्छ भन्ने दबाब छ, चौतर्फी दबाब छ। त्यो सम्पूर्ण हेडिङमा राख्नको लागि त बजेट ठुलो देखाउनु पर्यो।
देखाइदिनु पर्यो
त्यसकारण त्यति प्राप्त आम्दानी प्राप्त नहुने भए तापनि हामी आउँछ भनेर देखाएर अनि बजेट ठुलो बनाउँछौँ, अनिखेर चाहिँ त्यो विभिन्न हेडिङमा राख्छौँ। त्यसो हुनाले त्यो चाहिँ प्रिडिक्सन गर्न नसक्या भन्दा पनि हामीले जानी जानिकन
खुसी पार्न केही दिनका लागि।
नआउने भन्ने आउँदैन भन्ने थाहा छ, तैपनि हामीले राखिराखेका छौँ। त्यसकारण मैले मेरो कोसिस के थियो भने अब यसो गर्न हुँदैन। के गर्न हुँदैन भने हामी चाहिँ हजारौँ हजार शीर्षकहरू चाहिँ सृजना गर्ने, जसले जे माग गर्यो त्यहाँ राखिदिने, अलिअलि बजेट चाहिँ हामी राखिदिने। अब त्यसको चाहिँ कार्यान्वयन भए पनि परिणामै आउँदैन। ठोस ठोस योजनाहरू, प्राथमिकताको आधारमा जसरी एउटा परिवारले प्राथमिकता निर्धारण गर्छ, मेरो परिवारको आम्दानी यति हो, खाना त मेरो वर्षभरि पर्छ पर्छ, मेरो छोराछोरीलाई पढाउन पर्छ पर्छ, न्यूनतम स्वास्थ्यको लागि छुट्याउनु पर्छ पर्छ, घर भाडा तिर्नु पर्ला अथवा घरलाई मर्मत गर्नु पर्ला, त्यसलाई पर्छ, लुगा लाउनु पर्छ।
यति इच्छा छ तर म सक्दिनँ,
हो, यो छुट्याइसकेपछि अनि अरू प्राथमिकता तपाईँ निर्धारण गर्नुहुन्छ नि यदि चाहिँ तपाईँको आम्दानी बच्यो भने। त्यसकारण सरकारले पनि उच्च प्राथमिकता निर्धारण गर्नु पर्यो। सबै हामीले चाहिँ खोजेका कुराहरू सबै प्राप्त हुँदैन। जसरी परिवारका सदस्यले यो पनि पाए हुन्थ्यो त्यो पनि पाए हुन्थ्यो भने पाइँदैन। त्यस्तै गरेर देशमा पनि सम्पूर्ण सेक्टरहरूबाट मागहरू आउन सक्छ। तर हामीले के राज्यले सरकारले के भन्नु पर्यो भने हामीसँग साधन स्रोत यति छ, सबभन्दा ज्यादा आवश्यकता यहाँ हो कि होइन, सबै चिज अहिले गर्न सकिन्न, तर सबभन्दा ठुलो आवश्यकता हामी पूर्ति गर्छौँ, यो आवश्यकता हो कि होइन, त्यसका आधारमा हामीले विनियोजन गर्न थाल्यौँ भने परिणाम पनि आउन थाल्छ। यो वर्ष एउटा काम कम्प्लिट हुन्छ, अर्को वर्ष फेरि अर्को प्राथमिकताको दोस्रो प्राथमिकताको कुरा अगाडि बढ्छ। अहिले त हामीले के गर्यौँ भने सबैतिर हात हालिरहेछौँ, कुनै ठाउँमा त्यो कुनै पूर्णता हुँदैन, परिणाम निस्किँदैन।
तर पूर्ण रूपमा केही पनि गर्न सकेनौँ।
कतिपय हामीले प्रस्ताव गरेर पनि कार्यान्वयनमै लाँदैनौँ, किनभने स्रोत हुँदैन। अनि जनता चाहिँ आउँछ भने आशामा बस्छ, नआउने भएपछि कार्यान्वयन नभएपछि रिसाउँछ। बरु पहिला नै हामीले यति चाहिँ गर्न सक्ने हो है भन्यो भने त उसले त्यही किसिमबाट मानसिकता आकाङ्क्षा अनुसारहरूलाई पनि त्यही अनुसार उनीहरूले व्यवस्थापन गर्छ र हामीसँग बेखुसी पनि धेरै हुँदैन।
तपाईँहरू अर्थमन्त्री बनेर त्यो सदनमा गएर बजेट प्रस्तुत गर्दै गर्दा यो बजेट मैले पूर्ण रूपमा कार्यान्वयन गर्न सक्दिनँ, यो चाहिँ कृत्रिम रूपमा चाहिँ अलिकति फुल्याइएको छ भन्ने कुरा त्यो बजेट प्रस्तुत गर्दा नै तपाईँहरूलाई लाग्छ?
मैले त भनेको छु, मैले त के भनेको छु भने म चाहिँ यो बजेट यति ठुलो ल्याउन चाहदिनँ, तर अर्थमन्त्रीको हातमा मात्रै सम्पूर्ण कुरो हुँदैन। त्यहाँ चाहिँ समग्र चाहिँ पार्टी छ, प्रधानमन्त्रीको भूमिका हुन्छ, यति त ल्याउनै पर्छ भन्ने कुराहरू आउँछ। त्यसो हुनाले हामीले चाहिँ बजेट रियलिस्टिक बनाउँ, प्राथमिकता सुस्पष्ट ढङ्गबाट निर्धारण गरौँ, त्यो अनुसार खर्च गर्ने हो भने परिणाम देखिन थाल्छ। अनि हामी जनताका आवश्यकताहरू पनि बिस्तारै पूर्ति गर्न थाल्छौँ। सबै चिज अजकल्टो छ, सबै कुराहरू चाहिँ त्यहाँ चाहिँ बजेट पुगिराखेको छैन। एउटा चाहिँ बाटो सुरुवात गर्दै आएको छ, त्यसपछि त्यो चाहिँ 30 वर्षसम्म पनि पुरा हुँदैन। त्यसको सट्टा 10वटा बाटो बनाउने एउटै गाउँमा बनाउनुभन्दा सबभन्दा ज्यादा जनसङ्ख्या कहाँ छ, सबभन्दा ठुलो उत्पादन सेन्टर कहाँ छ, सबभन्दा ज्यादा चाहिँ पर्यटकीय सम्भावना भएको ठाउँ कहाँ छ, हो त्यसलाई प्राथमिकता दिउँ, त्यसलाई पुरै पुरा हुने गरेर चाहिँ कम्प्लिट गरौँ। त्यो भयो भने परिणाम देखिन्छ। जहाँ चाहिँ वर्ष दिनमा दुईवटा गाडी पुग्दैन त्यहाँ 10 मिटरको चाहिँ ठुलो बाटो किन बनाउनु पर्यो? त्यसो हुनाले हामीले प्राथमिकता ठिक ढङ्गबाट चाहिँ निर्धारण गर्नु पर्यो। त्यो भइराखेका नहुँदाखेरि हाम्रो यो चाहिँ विकासमा समस्या छ।
अब यसलाई वाट नेक्स्टमा जाउँ न। जस्तो 11% राजस्व बढ्दा पनि लक्ष्यको 83% मात्रै पुरा भएको अवस्था छ। यो हाम्रो सिस्टममा स्रोत बढाउने ठाउँ अहिले तत्कालको निम्ति चाहिँ खास देखिएको छैन वा हामीले उठाउन सकेका छैनौँ, यो वास्तविकता एक ठाउँमा छ।
देखियो,
अब यसैमा जोडेर हेर्दा अब हामीले हाम्रो विकासको मोडालिटी चाहिँ खास कस्तो बनाउने होला? एक खाले निर्वाचन प्रणाली छ, विधायिकाले विधान पनि बनाउनु पर्नेछ, कुलो कुलेसो पुल बनाउँछु भनेर नमस्कार ठोक्दै हिँड्नुपर्ने अवस्था पनि छ भने यो बाध्यात्मक परिस्थितिबाट चाहिँ हामी दिगो विकासको मार्गमा चाहिँ कसरी जाने होला?
एउटा कुरा त अब राजस्व, हामीले राजस्वको प्रतिशत जुन वृद्धि छ त्यो त्यति नराम्रो होइन। यद्यपि हाम्रो अर्थतन्त्रमा धेरै अझ इन्फर्मल सेक्टर, अनौपचारिक क्षेत्र छ, त्यसलाई अझ हामीले चाहिँ यो फर्मल सेक्टरमा ल्यायौँ भने करको दायरा बढ्छ र कर राजस्व पनि बढ्छ। यसमा अझ हामीले मेहनत गर्नुपर्ने ठाउँ छ। जहाँसम्म अब यो अब जनप्रतिनिधिको कुरा छ, हाम्रो चाहिँ पोलिटिकल सिस्टमको कुरा छ, अब यद्यपि हो ल मेकर हामी भन्छौँ, कानुन निर्माता भन्छौँ, त्यसमा मात्रै हामी केन्द्रित हुनुपर्ने हो। तर चाहिँ विकास निर्माणका कुराहरू पनि छन्, जनताले चाहिँ त्यो अपेक्षा गरिराखेका हुन्छ।
र विकास निर्माता पनि बन्नुपर्नेछ।
त्यसकारण त्यहाँ चाहिँ द्वन्द्व छ, अप्ठ्यारो छ, जनप्रतिनिधिलाई पनि समस्या छ।
अनिखेर यहाँ बाहिर चाहिँ यो चाहिँ बुद्धिजीवी वर्ग सहर बजारमा चाहिँ यिनीहरूले चाहिँ यसरी चाहिँ बजेट भन्छन्, यो भन्छन्, त्यो भन्छन्, आफ्नो उसमा चाहिँ बजेट ल्या भन्छन्, यो के हो भनेर चाहिँ भन्ने प्रश्न पनि उठ्छ। तर के छ भने पार्लियामेन्ट्री सिस्टममा यो दुइटै कुरा चाहिँ गर्ने प्रचलन छ। इन्डिया, बेलायत, यो हामी धेरै पार्लियामेन्ट्री सिस्टममा यसरी नै हामी गर्दै आएका छौँ। किनकि खास गरेर हाम्रो जस्तो देश जहाँ चाहिँ अझ एउटा हाम्रो पूर्वाधार सुनिश्चित भइसकेका छन् सम्पूर्ण रूपमा, एउटा सडक सञ्जाल 12 महिना चल्ने देशैभरि बनिसकेका छैन, खानेपानी सबै ठाउँ पुगिसकेका छैन, बिजुली भर्खर पुरा त्यसको क्वालिटी बढाउनु पर्ने कुराहरू होला, सिँचाइका कुराहरू, अरू चाहिँ स्कुल, त्यस स्वास्थ्य चौकी, अस्पताल आदि इत्यादि जुन पूर्वाधार, न्यूनतम पूर्वाधार पनि हाम्रो पुरा नभइसकेका हुनाले जनताले चाहिँ के सोचिराखेका हुन्छ भने यो हाम्रो आवश्यकता त हामीले निर्वाचित गरेर पठाएपछि पुरा गर्नु पर्यो नि भन्ने उनीहरूको अपेक्षा हुन्छ। उनीहरूले कानुन मात्रै बनाउँछु भनेर चाहिँ बुझ्दैनन्। अरू चाहिँ त्यो सम्पूर्ण कुरा भइसकेका देशमा अनि कानुनले मेरो लाइफमा के चाहिँ एफेक्ट गर्छ, के प्रभाव पार्छ, त्यतातिर उनीहरूको ध्यान जान्छ। र मैले त लमा तिमीहरूलाई चाहिँ बेनिफिट हुने, समग्र चाहिँ जनतालाई बेनिफिट हुने यस्तो कानुनमा चाहिँ मैले यो चाहिँ धारणा राखेँ, यो कुरा मैले पुस गरिराखेको छु भनेर भन्छ, त्यसकै आधारमा उसले भोट माग्छ।
बनाउँछु।
तर हाम्रो देशमा चाहिँ बेसिक कुराहरू नभइसकेका हुनाले त्यो अपेक्षा छ र त्यसलाई हामी व्यवस्था गर्न सक्दैनौँ। त्यस कारण सन्तुलनै गरेर लान जरुरी छ। तर निर्वाचित प्रतिनिधिहरूले पनि मैले चाहिँ संसदमै भने तपाईँ हामीले पनि के निर्धारण गर्नु पर्यो भने जनतालाई सिधै भन्नु पर्यो, सबै कुरा अहिले हुन सक्दैन, सबभन्दा ज्यादा आवश्यक तपाईँहरूको कुरा अहिले के हो, यति हामी स्रोत यो जिल्लाको लागि जुटाउन सक्छौँ, त्यसको लागि लबी गर्छौँ, सरकारलाई भन्छौँ, मन्त्रीलाई भन्छौँ, तर सबै हुँदैन। तर सबभन्दा ज्यादा आवश्यकता यी कुरा हामी गर्छौँ भन्ने हिसाबले हामी गयौँ भने हामी ठिक बाटोतर्फ अगाडि बढ्छौँ।
अब यसलाई समग्रतामा हेरौँ न, काङ्ग्रेस र एमाले निर्वाचन प्रणालीका कारण पनि हामीले आर्थिक समृद्धि हासिल गर्न कहीँ न कहीँ हामीलाई समस्या भएको हो, संविधान संशोधन निर्वाचन प्रणालीमा गर्नुपर्छ भन्ने निष्कर्ष निकालेका थिए नि। भने तपाईँहरूले बदल्न खोजेको समृद्धिको निम्ति तपाईँहरूलाई अप्ठ्यारो पारेको निर्वाचन प्रणाली के हो, सुधार्न खोजेको के हो, त्यो सुधारेपछि के हुन्छ?
निर्वाचन प्रणालीमा त हामीले यति मात्रै भनेका हौँ कि सरकारले एउटा बहुमत प्राप्त, एउटा पार्टीले बहुमत प्राप्त गर्यो भने त्यसको स्थायित्व चाहिँ अलि चाहिँ ज्यादा हुन सक्छ। यद्यपि एउटै पार्टीले बहुमत प्राप्त गर्दैमा त्यो हुन्छ नै भन्ने त ग्यारेन्टी छैन, फुट्न सक्छ, पहिला पनि त्यस्तो भएको हो। तैपनि तुलनात्मक रूपमा त्यो सहज हुन्छ र त्यसले चाहिँ निर्बाध रूपमा चाहिँ 5 वर्ष चाहिँ काम गर्छ भन्नको लागि यो निर्वाचन प्रणाली प्रत्यक्षमा लैजाउँ, तर समावेशितालाई चाहिँ सम्झौता नगरिकन जुन महिलाको एक तिहाई छ, अरू दलित, अरू पछाडि परेको वर्गको पनि प्रत्यक्ष निर्वाचनमै सिट सुनिश्चितता गरेर हामीले गयौँ भने एउटै पार्टीले बहुमत ल्याउन सक्छ। त्यो सकेको खण्डमा सरकारको स्थायित्व अलि ज्यादा हुन्छ। सरकारको स्थायित्व भयो भने कर्मचारीले पनि अलिकति कुरा बढी सुन्छ, नत्र भने 6-6 महिना 9-9 महिना सरकार परिवर्तन हुँदा ब्युरोक्रेसीले पनि उदासीन रहने अनि आफ्नै हिसाबले चल्न कोसिस गर्ने, राजनैतिक नेतृत्व र ब्युरोक्रेटिक नेतृत्वको बिचमा एउटा टकराव हुने अथवा समन्वय नहुने अथवा चाहिँ त्यो किसिमको नियन्त्रण र समन्वयको अभाव रहने हुन सक्दछ भन्ने हिसाबले यी कुराहरू ल्याएको।
टकराव हुने।
तर त्यसको मतलब यो होइन कि कोलिएसनमा चाहिँ केही हुनै सक्दैन भन्ने कुराहरू चाहिँ होइनन्। संसारभरि त्यस्तो प्र्याक्टिस छ धेरै ठाउँमा, त्यसरी पनि त्यहाँ विकास पनि भएको छ।
यसलाई उदाहरणको रूपमा हेरौँ न, जस्तो नेपालमा हुन त कम्युनिस्ट र काङ्ग्रेसले बहुमत पाए, यद्यपि त्यो टिक्न सकेन, पूर्ण कार्यकाल सञ्चालन गर्न ढङ्ग पुगेन अथवा परिस्थिति त्यो बन्यो, त्यो एकातर्फ छ। तर अहिले नेपालमा नेतृत्व वर्गदेखि आम सर्वसाधारणसम्म नेपाल विकास हुन नसक्नु, अपेक्षित विकास हुन नसक्नुको पछाडि राजनीतिक अस्थिरता हो भन्ने कुरा धेरै व्यक्तिले चाहिँ स्वीकारेको देखिन्छ।
तर नेपाल राजनीतिक रूपमा भन्दा पनि अझ संवैधानिक रूपमा पनि इतिहासलाई हेऱ्यो भने अस्थिर देखिँदो रहेछ। अझ भारतकै उदाहरण हेऱ्यो भने पनि नरेन्द्र मोदी आउनुभन्दा पूर्वसम्म त नेपालमा पनि सत्ता अस्थिर नै थियो, जापानमा पनि अस्थिर नै छ, त्यसै गरी साउथ कोरियामा पनि त्यस्तै छ भने हामीले खास यो राजनीतिक अस्थिरता मात्रैका कारणले गर्दाखेरि देश बनाउन नसकेको हो कि हाम्रो क्षमता, दृष्टिकोण, दूरदर्शिता, इमान्दारिता, योजनामा पनि खोट छ?
अब यसमा यस्तो छ, अवश्य पनि अस्थिरताले हाम्रो आर्थिक विकासमा समस्या ल्याएको छ। जस्तो 10-12 वर्ष त हिंसात्मक द्वन्द्वै भयो नि देशले, त्यसले पछाडि धकेलेकै हो। त्यसपछि पनि हाम्रो चाहिँ संविधान निर्माणको क्रम अनेकन खाले चाहिँ अन्यल, यो राजनीतिक विषय नै प्रमुख राजनीतिक दल र आम जनताको पनि चासो र चिन्ताको विषय, त्योभन्दा अगाडि शान्ति स्थापना चाहिँ चासो र चिन्ताको विषय, त्यसले गर्दा चाहिँ विकासको कुरा, आर्थिक समृद्धिको कुरा चाहिँ ओझेलमा पर्यो।
बनिरहने
त्यो कारणले गर्दा हामीले कम्तीमा पनि सालाखाला 15-16 वर्ष हामीले चाहिँ यस गुमायौँ। 15-16 वर्ष भनेको यो आधुनिक आर्थिक विकासको इतिहासमा चाहिँ ठुलो समय हो भन्ने मलाई लाग्छ। त्यस कारण यसले चाहिँ अवश्य पनि हाम्रो आर्थिक समृद्धि र आर्थिक विकासमा नकारात्मक प्रभाव पारेको छ। तर अब बिस्तारै यसले चाहिँ लय पक्रिन्छ र पक्रिनुपर्छ र एउटा राष्ट्रिय सहमति भोलि यो चाहिँ संविधान संसद त्यो किसिमबाट भएन, एउटै दलको बहुमत आएन भने पनि एउटा दृष्टिकोण कि देश निर्माणमा चाहिँ हामी जो जो भए पनि जुन जुन पार्टीको संयुक्त सरकार भए पनि यो बाटो जाने हो र सुशासन त्यसमा हामी कम्प्रोमाइज नगरौँ र यो प्रायोरिटीलाई प्रायोरिटाइज गरौँ, विनियोजनमा प्रायोरिटाइज गरौँ र यो आर्थिक समृद्धि सिर्जना गर्नको लागि जुन निजी क्षेत्रको सहभागिता हो, आम नागरिकलाई इम्पावर गर्ने कुरा हो, स्किल जेनेरेसनका कुराहरू हुन् र देशको सम्भावना के के क्षेत्रमा छ त्यसलाई ठिक ढङ्गबाट पहिचान गरेर त्यो क्षेत्रलाई चाहिँ अगाडि बढाउने कुरामा एकमत हुने हो भने फेरि पनि यो हामी काम गर्न सक्छौँ। यसै पनि हाम्रो देशको विकास नै धेरै चाहिँ ढिला सुरु भयो र ढिला पनि सुरु भयो र खास गरेर चाहिँ रियल यो अहिले चाहिँ जुन निजी क्षेत्रको सहभागिता सहितको विकास चाहिँ 46 सालपछि जुन भयो होइन, उदारवाद, त्यही फाउन्डेसनमा यो हाम्रो चाहिँ आर्थिक समृद्धि र आर्थिक विकास आधारित छ।
उदारवादबाट सुरु भयो,
र कम्युनिस्ट पार्टीहरूको चाहिँ त्यसमा चाहिँ केही चाहिँ दुविधा थियो, हेजिटेसन थियो, उहाँहरू पनि
अहिले छैन उहाँहरूको दलाल, सामन्ती, पुँजीवाद भन्ने
होइन अहिले त शब्दजालमा हो, उहाँहरू त्यसबाट अहिले पनि मुक्त हुन सक्नु भएको छैन।
कि तपाईँहरूभन्दा अझै ठुलो क्यापिटलिस्ट बनाइसक्नुभयो तपाईँहरूले उहाँहरूलाई सङ्गतका कारण?
त्यो चाहिँ अब एउटा नेपाली काङ्ग्रेसको स्ट्रेन्थ भनेकै के हो भने हाम्रो दुईटा स्ट्रेन्थ हेर्नुहोस्। एउटा चाहिँ हाम्रो राजनैतिक रूपमा जनतालाई इम्पावर गर्नुपर्छ, जनताको अनुमोदन बिना कोही पनि सत्तामा जान पाउँदैन भन्ने कुरालाई नेपाली काङ्ग्रेसले नै अगाडि सार्या हो। र सुरुमा एमाले त्यसमा चाहिँ दुविधामा थियो, रिलक्टेन्ट थियो, होइन हामी त जनताको सेवा गर्ने भन्दा त कम्युनिस्ट पार्टी हो, त्यसमा निर्वाचनको के आवश्यकता भन्ने मान्यताबाट नै उहाँहरू चाहिँ पोषित हो। तर हामीले यी कुराहरूलाई जबरजस्त ढङ्गबाट राखे राखे गरेपछि उहाँहरू यसमा चाहिँ आउनुभयो। पछिल्लो समय माओवादी फेरि चाहिँ त्यो मोडेलमा थिएन, उहाँहरू पनि
यो बोलीमा त हो, तर व्यवहारमा तपाईँले भने जस्तो हो कि तपाईँहरू पनि यता उदारवादको कुरा गर्ने, यता क्यापिटलिजमको कुरा गर्ने, अर्कोतर्फ मार्क्सिजमको प्र्याक्टिसमा तपाईँहरू पनि लागेको त होइन नि कतै?
होइन। यसमा यस्तो छ, त्यसकारण सबै अहिले चाहिँ कम्युनिस्ट दलहरूदेखि सबै चाहिँ अहिले अब सत्तामै हामी माओवादीसँग बस्यौँ, एमालेसँग पनि बस्यौँ। अलिकति उहाँहरूको चाहिँ जुन धङधङ्गी छ, सोच छ, त्यसमा अलिकति वितरण गरौँ, अलिकति पार्टीलाई चाहिँ प्राथमिकता दिउँ, यो पार्टीले चलाउने हो भन्ने चाहिँ मान्यताहरू, ती कुराहरू अझै छन्, बाँकी छन्। तर समग्रमा आर्थिक विकासको मूल इन्जिन भने चाहिँ आम नागरिक उद्यमीहरू नै हुन् भन्ने कुरामा सबै सहमत छौँ।
तपाईँहरूको विचारमा उहाँहरूलाई तपाईँहरूले सुधार्दै हुनुहुन्छ कि उहाँहरूसँग लागेर तपाईँहरू बिग्रिँदै हुनुहुन्छ?
होइन, बिग्रिया त म भन्दिनँ, बिग्रिएको हुँदै होइन। उहाँहरू चाहिँ यही बाटोमा आउनु। हाम्रो बिग्रिएको भने हामी बिग्रिएको भनेको हाम्रो सङ्गठन सञ्चालनमा हामी नीति र सिद्धान्तले पार्टी चल्छ।
भनेको तपाईँहरूले सपार्दै हुनुहुन्छ।
नीति र सिद्धान्तमा हामी ठिक ठाउँमा छौँ, अरू दल पनि त्यही बाटोमा आइरहेछ। राजनीतिक सिद्धान्त पनि आर्थिक सिद्धान्त पनि हाम्रै बाटोमा आइरहेका छन्। अहिले हिचकिचाहट होला अलिकति, त्यसमा चाहिँ डाइल्युसन गर्ने, आफ्नो पुरानो सोचलाई त्यहाँ मिश्रण गर्ने प्रवृत्ति होला, तर समग्रमा त्यही बाटोमा चाहिँ उहाँहरू आइरहनु भएको छ। तर सङ्गठन सञ्चालन गर्ने पद्धतिमा चाहिँ हाम्रो चाहिँ व्यक्तिवाद ज्यादा छ, व्यक्तिवाद हाबी छ। त्यसमा चाहिँ हामीले सुधार गर्नुपर्ने कुरा छ काङ्ग्रेस
ठिक छ, यो समग्र सवालको एउटा यक्ष प्रश्नमा जाउँ न। अहिले अवस्था कस्तो छ भने कतिपयले भन्छन् देश बन्दै नबनेको कहाँ हो र, देश बनेको छ भन्छ। कतिपयले के भन्छन् भने बनेर मात्रै भयो र विश्वमा प्रतिस्पर्धात्मक हुनु पर्यो, छिमेकी कहाँ पुगे हामी कहाँ छौँ, विश्व कहाँ पुगे हामी कहाँ पुगे भनेर भन्छौँ भने समस्या चाहिँ खास कहाँ हो हाम्रो जड?
हो। अब यस एकदम रिलेभेन्ट कुरा तपाईँले चाहिँ सुन्नु न, समस्या कुरा के हो भने हाम्रो विकास नै ढिला सुरु भयो, अनेकौँ बाधा व्यवधान अप्ठ्याराहरू आए। अब इतिहासमा कोही पनि जान चाहँदैन। अहिलेको चाहिँ नयाँ पिँढी छ, अब स्मार्टफोन छ, सामाजिक सञ्जालको जमाना छ, हामी सतै भइसकेका छौँ। कसैले अलिकति डिपली अध्ययन गर्नु पनि चाहँदैन। फलानु भइसक्यो हामी किन नभए, तिमीहरू नै ले नै गर्दा यो नभए हो भन्ने चाहिँ त्यो भाष्य चाहिँ जबरजस्त ढङ्गबाट चाहिँ सामाजिक सञ्जालमा सम्प्रेषित छ। विपक्षीहरूले त झन् सरकारलाई डिरेल गर्न, स्थापित पार्टीहरूलाई डिरेल गर्न उनीहरूले चाहिँ बढाइ चढाइ गरेर त्यो राख्ने नै भए
त्यही भनेरै नेपालमा दल खडा भयो, त्यही कुरा भनेरै
हो। त्यही हुनाले त्यसकारण चाहिँ यो ब्याकग्राउन्डमा जस्तो हाम्रो चाहिँ 54 सालसम्म 52 सालसम्म हाम्रो चाहिँ सरदर आयु नेपालीहरूको 54 वर्ष थियो, अहिले चाहिँ 73 वर्ष भइसक्यो होइन। यो कति 19 वर्ष बढ्यो यो यति अवधिमा, कति 26-27 वर्ष अवधिमा 19 वर्ष आयु बढेको छ।
को तथ्याङ्कले
आधाभन्दा ज्यादा जनसङ्ख्या खाली खुट्टा हिँड्थे 46 साल अगाडि, हामीलाई थाहा छ, अहिलेको पिँढीलाई त थाहा छैन, यस्तो पनि हुन्थ्यो र भनेर भन्ला। त्यसो हुनाले कतिपय कुरा चाहिँ यो हामी कहाँबाट सुरु गऱ्यौँ र कस्तो परिस्थितिमा थियौँ भन्ने कुराको यथेष्ट जानकारीको अभावमा अब सामाजिक सञ्चारले संसार सबै यहीँ देखाउँछ। पहिला त मान्छेको एक्सपेक्टेसनै सीमित थियो, थाहा पनि हुँदैन थियो, मान्छेले आफ्नो इच्छालाई चाहिँ व्यवस्थापन गरेर बसिरहेको थियो। अब अहिले सम्पूर्ण कुरो कहाँ हुन्छ र, यतिमै खुसी हुनुपर्छ भन्थ्यो। अहिले चाहिँ संसार देख्यो, यहीँ आउँछ, केही चाहिँ समृद्धि पनि सिर्जना भयो, त्यसले एक्सेस पनि बढ्यो, अझ ज्यादा उसको महत्त्वाकाङ्क्षाहरू छन्। त्यसो हुनाले त्यो कारणले पनि यो चाहिँ समस्या आएको छ। दोस्रो चाहिँ हामीले जति गर्न सक्थ्यौँ त्यति गर्न नसके पनि हो, त्यो पनि हामीले स्वीकार गर्नु नसकेको कारण त्यो त विविध यो चाहिँ अस्थिरताका कारणहरू पनि छन्।
किन सकेनौ त?
भनेदेखि अब कतिपय पार्टीहरूमा चाहिँ विचलनका कुराहरू अनि ठिक ढङ्गबाट चाहिँ यो प्राथमिकता के हो त्यो चाहिँ सुनिश्चित गर्न नसक्ने, भावनामा बगेर धेरै निर्णयहरू गर्ने। जस्तो तपाईँलाई ओलीजी 74मा ठुलो बहुमतका साथ आउनुभयो, उहाँलाई अब त्यो ठिकै लाग्यो, ठुल्ठुला कल्पना गर्नुभयो, शान्तिको कुरा गरेर हुन्छ भनेर चाहिँ ठुला ठुला बिल्डिङ होइन, अब सर्वोच्च अदालत चाहिँ 7-8 अरब, त्यसलाई चाहिँ इन्टेरियर गरिसक्दा 12-15 अरब होइन, टावरका कुराहरू अरू पनि यहाँ कतिपय यत्रा ठुल्ठुला बिल्डिङ बनाएको छ।
टावर,
स्थानीय निकायको बिल्डिङ चाहिँ तपाईँले चाहिँ त्यहाँको आवश्यकता अनुसार 3-4 करोडले बन्न सक्ने ठाउँ 20, 22, 25 जसले जति बन्ला त्यही बनाउनु। अनि चाहिँ 753 पालिकामा 15-15 हस्पिटल, 15 बेडको हस्पिटल बनाउने भनेर भन्दा त सुन्दा त राम्रो होइन, तर अब त्यहाँ चाहिँ 20-25 करोडका हरेक ठाउँमा बिल्डिङ बनाएको छ, त्यो खाली बसिरहेछ।
पालिकाका विशाल कार्यालय,
अब अस्पताल बनाए त बिल्डिङ मात्रै होइन, त्यहाँ डक्टर हो, नर्सेस हो, इक्विपमेन्ट हो, सम्पूर्ण नभई त अस्पताल चल्दैन। त्यसमा होइन 753 होइन 100, हामी 150 डिसेन्ट 3वटा गाविसभित्र यसरी चाहिँ कहाँ पाएक पर्छ।
त्यसलाई फुल्ली इक्विप्ड गरौँ भने भए त परिणाम देखिन्थ्यो नि। त्यसकारण धेरै हाम्रो मिसप्लेस प्रायोरिटी, जस्तो चाहिँ एयरपोर्ट, हामीले निजगढ एयरपोर्टलाई चाहिँ पहिलो प्राथमिकता राखेर चाहिँ बनाउनु पर्थ्यो। हामी चाहिँ अब पोखरामा बन्यो, त्यसको प्राविधिक रूपमै समस्या रहेछ। पोखरामा यत्रो ठुलो माग छ, त्यहाँका रिसाउँछन् भनेर हामी त्यहाँ बन्यो, अब चलिरहेको छैन। लुम्बिनीमा अब त्यहाँ चाहिँ हामीलाई चाहिँ यो फ्लाइट राइटको कुरा छ, त्यहाँ चाहिँ हामी इन्डियाबाट चाहिँ अहिले त्यो उनीहरूको सेक्युरिटी कुरा के के भन्ने त्यो कुरा पहिल्यै हामीले सल्टाएर अनि त्यसपछि त्यो चाहिँ अगाडि बढाउनु पर्थ्यो।
तपाईँले भने जस्ता यी प्रोजेक्टका विकृति छन् नि, जस्तो यी चाहिँ नेतामुखी विकास हुन्, यो जनतामुखी विकासले चाहिँ नागरिक र राष्ट्रलाई समृद्ध बनाउँछ, नेतामुखी विकासले देश र नागरिकलाई चाहिँ प्राथमिकतामा राख्दैन, कमिसनलाई बढी प्राथमिकता राख्छ। अहिले नेपालमा त्यही भइरहेको छ भन्छन् नि, हो त्यही हो।
एकदम बेला बखतमा त्यस्तो विकृतिहरू पनि भएको छ। मैले त बजेट बनाउने क्रममै हेरेँ, मैले यो बहुवर्षे यसमा अब लगाम लगाउनुपर्छ। अनिखेर लागतलाई ठुलो देखाएर जस्तो 4.5-5 अरबको एउटा प्रोजेक्ट भयो भने सीमित ठेकदारले चाहिँ मात्रै पाउने, उनीहरूले मिलेर लिने, अनि 100%मा 99.99 नै त्यो लोवर नगइकन बिड गर्ने। त्यो भएपछि त 5 अरबको अनिखेर त्यसको कस्ट पनि इन्फ्लेट बढाएर राख्ने। त्यो भएपछि त कर्मचारी तन्त्र जो जो त्यहाँ चाहिँ स्वार्थ, व्यक्तिगत स्वार्थ राख्छ, सबैको स्वार्थ पूर्ति हुने भयो। भनेपछि त्यसले चाहिँ राज्यको सीमित साधन स्रोतको दुरुपयोग पनि भयो, अनावश्यक रूपमा तपाईँले ठुलो बनाउनु पर्यो भयो, प्रतिस्पर्धी पनि भएन। त्यहाँ चाहिँ मिलेर एउटा लेनदेन गर्न सहज हुने गरेर तपाईँले चाहिँ प्रोजेक्टहरू प्रस्तावित गर्नुभयो। त्यो भनेको के छ भनेदेखि यो विनियोजन सिद्धान्तको खिलाफ र हाम्रो सीमित साधन स्रोतको दुरुपयोग नै हो। त्यसलाई मैले पुरै रोकिदिएँ। धेरै रिसाउनु पनि भयो, यसलाई किन यो ठुलो नबनाइदिए भने होइन, त्यसको आवश्यकतै छैन भने म किन ठुलो हुने? यो त हामीले चाहिँ यो म त जनताको जुन चाहिँ जिम्मेवारी सुम्पिएको छ, जनताप्रति हामी समर्पित भएर चाहिँ काम गर्ने हो। यो यसरी हामीले चाहिँ दुरुपयोग गर्ने, बेठाउँमा खर्च गर्ने छुट हामीलाई छैन। यी तमाम यस्ता कारणले पनि भने जस्तो परिणाम आएको छैन
र नागरिकलाई यसले निराश, थप आक्रामक र उत्तेजित पनि बनाएको छ।
एकदम एकदम यो बनाएको छ। अनि अर्को चाहिँ अब के छ भने राजनैतिक नेतृत्वले नियन्त्रण गरी आफ्नो निकायको मातहतको निकायहरूलाई अनुशासनमा राख्न सकेका छैन कि ऊ उदासीन छ या उदासीन छ मलाई पनि बेनिफिट हुन्छ भन्ने कतिलाई लागेको छ, या उसको नियन्त्रणमा छैन। आम नागरिकहरू चाहिँ जो चाहिँ सेवा सुविधा, पुलिस प्रशासन, मालपोत, यातायात कार्यालय, अध्यागमन कार्यालय, जहाँ जहाँबाट सबभन्दा ज्यादा प्रत्यक्ष रूपमा जनताले सेवा लिनुपर्छ त्यहाँ चाहिँ उदासीनता, ढिलासुस्ती, दुरुपयोग, भ्रष्टाचार जुन भइराखेको छ, यो माथि चाहिँ जबरजस्त अनुशासन कि यो छुट छैन भन्ने सुनिश्चितता पोलिटिकल लिडरसिपले गर्नुपर्छ। त्यो नगर्दाखेरि पनि त्यसले पनि के भएको छ भने त्यो किसिमको असन्तुष्टि विकसित भएको छ। र अर्को चाहिँ सङ्गठित समूहले चाहिँ सिधै सिंहदरबार घेर्न सक्छ, जुलुस लगाउन सक्छ, दबाब दिन सक्छ। उसको चाहिँ सरकारले कुरो सुनिहाल्छ, किनभने यिनीहरूले दुःख दिन्छन्, यिनीहरूको सुनिदिइहालौँ। कतिपय जायज पनि होलान्, कतिपय चाहिँ बढाइ चढाइ गरेका कुरा पनि होलान्, हामी सुनिदिइहाल्छौँ। तर जो सङ्गठित छैन, सङ्गठित नभएका आम नागरिकहरूको त त्यो दबाबै पुग्दैन। ऊ निर्वाचन 5 वर्ष कुर्नु पर्यो उसले, हो, उसको दबाब पुग्दैन। दबाब नपरेपछि सरकारले पनि सुन्नुपर्छ भन्ने सरकारलाई पनि लाग्दैन, नसुने पनि चल्छ भन्ने लाग्छ। यसले गर्दाखेरि पनि यो विकृतिहरू आएको छ र समस्याहरू चाहिँ देखा परेका छन्। तर देशमा केही पनि हुँदै नभएको चाहिँ होइन, धेरै कुराहरू चाहिँ भएको छन्, योभन्दा ज्यादा हुन सक्थ्यो।
तपाईँले भनेका यी सबै कुराहरू नीतिगत सुशासनसँग जोडिएका कुरा छन्।
आम नागरिकले प्राप्त गर्ने भनेको त्यही 5 वर्षमा एउटा मताधिकार रहेछ, आम निर्वाचन हुन्छ र भोट हाल्न पाउँछ। तर तपाईँहरूले बिचमा त्यहाँ गएर भुटानी शरणार्थी प्रकरण आउँछ, वाइट बडी आउँछ, त्यसै गरी गिरिबन्धु प्रकरण आउँछ, राज्य व्यवस्था तथा सुशासन समितिले कुलिङ पिरियड थाहा नपाइकन सदनबाट पास गरिदिन्छ भनी आम नागरिकले त के गर्ने त? अपेक्षा तपाईँहरूबाट गर्ने हो, तपाईँहरूले आशातीत परिणाम दिन सक्नुहुन्न, थप निराश गराउनुहुन्छ भने अब गर्ने चाहिँ कसले के हो त?
होइन, यसमा यस्तो छ, दुई किसिमको छ। एउटा चाहिँ अब सामाजिक सञ्जालको जमाना, विपक्षीहरूले त्यसलाई बढाइ चढाइ प्रस्तुत गर्ने परिवेशले गर्दा कति चाहिँ जे भएको त्योभन्दा ज्यादा रूप अतिरञ्जित किसिमबाट सम्प्रेषित पनि भएको छ।
अतिरञ्जित
त्यसले चाहिँ अनिखेर ओपिनियन मेकिङमा प्रभाव दिनदिनै त्यही देखिएको छ, दिनदिनै हेर्दा हेर्दा हो नै जस्तो पनि भएको छ। एउटा त्यो पक्ष छ। एउटा चाहिँ मैले भनिहालेँ नि, कमी कमजोरीको पक्ष पनि छ। कमी कमजोरीमा चाहिँ हामीले सख्त हुनैपर्छ। सरकारमा बस्नेहरूले प्रधानमन्त्रीको बढी भूमिका हुन्छ स्वाभाविक रूपमा, सख्त रूपमा कुराले होइन कामले नै यसमा अब हामी चाहिँ जिरो टोलरेन्स गर्छौँ, मुखले होइन कामले नै त्यो देखाउँछौँ भन्नै पर्छ। यसमा दुई मत छैन।
अघि तपाईँले एउटा शब्द प्रयोग गर्नुभएको थियो, म बिर्सेको छैन, मात्रै मौका पर्खेर बसेको थिएँ। हामी आज विकास र समृद्धिमा यहाँ आउनु पछाडि तपाईँले दुईटा कारण भन्नुभएको थियो। एउटा विकासको चरण नै ढिलो सुरु भयो र अर्को कुरा हामीले गर्न पर्ने जति गर्न सकेनौँ भन्नुभएको थियो नि। आज नसक्नेले भोलि सक्छौँ भन्ने आधार के हो त?
होइन, यो त हामीले यो पाठ सिक्नुपर्छ। महसुसीकरण भइ पनि राखेको छ र गर्न सकिन्छ। जस्तो अब हामीले अहिले यो निजी क्षेत्रलाई अलिकति सहज बनाउन 5वटा विधेयकहरू चाहिँ पारित गर्यौँ। त्यस्तै गरेर चाहिँ मौद्रिक नीतिमा अझै कतिपय आवश्यकता नआवश्यकता बारेमा बहस होला, त्यसले सहज गरिराखेको छ। कतिपय हाम्रो कानुनमा अनेकौँ खाले कन्ट्राडिक्सन, विरोधाभासहरू छ, त्यसको अन्त्य गर्न जरुरी छ। र अर्को कुरा चाहिँ के छ भने हाम्रो चाहिँ निजी क्षेत्र पनि सरकारी क्षेत्र जस्तै सरकारको लगानी जसरी चाहिँ ठिक ठाउँमा परिराखेको छैन, निजी क्षेत्रको लगानी पनि ठिक ठाउँमा परिरहेको छैन। त्यसकारण दोष यो समग्र समाजको रिफ्लेक्सन त हो नि, समाजको रिफ्लेक्सन सरकार पनि हो।
तपाईँहरूले प्रभावमा पारेर हो कि
त्यसकारण सरकारको लगानी जसरी ठिक ठाउँमा गएको छैन, निजी क्षेत्रमा पनि समस्याबाट मुक्त छैन। निजी क्षेत्रले पनि के गर्यो भने ऋण लियो, ऋण हातमा परेपछि फिर्तै गर्न पर्दैन कि जसरी जथाभावी चाहिँ लगानी गर्यो। त्यसले गर्दा अहिले चाहिँ यो ब्याङ्कहरूको चाहिँ यो नन पर्फर्मिङ एसेट चाहिँ बढिरहेछ। अब चाहिँ तिर्न नसक्ने होइन, जसले चाहिँ ऋण लियो फिर्ता गर्न नसक्ने अवस्था चाहिँ बढिरहेछ। त्यो चाहिँ 12-15% अनौपचारिक रूपमा मान्छेहरूले भन्दाखेरि त्यतिसम्म पुगिसक्यो भनेर भन्छन्। त्यसको कारण के हो भने जग्गामा अत्याधिक लगानी भयो र जग्गाको मूल्य संसारमै हाइएस्ट जस्तो नेपालको चाहिँ यो चाहिँ हुनै नसके अप्राकृतिक किसिमबाट बढ्यो।
नेपाल जस्तो देशमा जग्गाको मूल्य संसारकै महँगो,
त्यसकारण त्यो के भयो भने त्यो इजी मनी जुन फ्लो भयो ब्याङ्कहरूबाट एक समयमा, त्यो चाहिँ गलत ठाउँमा लगानी हुँदा त्यसबाट पनि परिणाम चाहिँ आएन। अनिखेर ती चाहिँ जसको फस्या छ उनीहरू पनि गाली गरेर बस्ने, सरकारलाई गाली गरेर बस्ने होइन, अनिखेर त्यही किसिमको कुराहरू गर्ने, अनिखेर ठिक ठाउँमा लगानी भएन, त्यसबाट रोजगारीमा कन्ट्रिब्युसन भएन, उत्पादनमा कन्ट्रिब्युसन भएन, अनिखेर रोजगार मैले भने जस्तो रोजगार पाएन भनेर विदेश जाने कुराहरू आए, यसले पनि असन्तुष्टि चाहिँ बढायो। त्यस कारण चाहिँ निजी क्षेत्रलाई पनि हामीले चाहिँ त्यो किसिमको सरकारले यो नीतिगत रूपमा र एउटा डिस्कोर्समा पनि हामीले निजी क्षेत्रले पनि हर्ड मेन्टालिटीमा जानु भएन। एउटाले एउटामा राम्रो गर्यो भने सबैले त्यहाँ चाहिँ लगानी गर्न थालेपछि त डिमान्ड एन्ड सप्लाईमा त इम्ब्यालेन्स हुने भयो।
एउटाले जे गरेको छ 100 जनाले त्यहीँ गर्ने।
एउटाले दुईटाले गर्दा पो त्यो चाहिँ नाफा भएको थियो। अब चाहिँ 20वटाले गर्न थाल्यो भने त त्यो डिमान्ड त सबैको लागि चाहिँ सबै त्यो सप्लाई अनुसार डिमान्ड चाहिँ हुँदैन। होटेलहरूमा जस्तो चाहिँ यसरी लगानी भयो, कति ठाउँमा चाहिँ अधकल्चो बनिराखेको छ। अब चाहिँ बन्या होटेल पनि त्यो फुलफिल छैन। त्यसको चाहिँ यथेष्ट मूल्याङ्कनको अभावमा कतिपय लगानी भएको छ।
हुन्छ, यसमा हामी जाउँला, तर योभन्दा सँगसँगै महत्त्वपूर्ण कुरा एउटा के छ भने तपाईँहरूसँग त्यहीँ सदनमा छेउमा बसेको एउटा राजनीतिक दल र त्यसका नेताले भन्छन् अवस्था हिजोभन्दा आज खराब छ, त्यसैले आजको यो अवस्था बदल्न, नेपाल र नेपालीको भविष्य बदल्नको निम्ति व्यवस्थै बदल्नुपर्छ भनेर भन्छ नि, कि व्यवस्था बदलेर देशको अहिलेको अवस्था सुध्रिन्छ?
पहिलाभन्दा धेरै बेटर छ। जो हिजो जन्मेकै थिएनन् उनीहरूलाई चाहिँ दिग्भ्रमित गर्न त त्यसले चाहिँ मद्दत गर्ला, होइन भने हिजोको दिन कति चाहिँ अप्ठ्यारो थियो। मान्छेले हिँडेर चाहिँ कैयौँ दिन हिँडेर स्वास्थ्य चौकीको एक्सेस त कुरै छोडौँ, हस्पिटलको त कुरै छोडौँ, स्कुलको त कुरै थियो। आज त हरेक बालबालिका स्कुलमा जान्छ नि। हिजो त के थियो भने केही व्यक्तिहरूको छोराछोरी मात्रै स्कुल जान्थ्यो, अरू त स्कुलै नजाने र स्कुल जाने क्लास,
स्वास्थ्य पहुँच पनि कमजोर थियो।
स्कुलै नजाने ठुलो जनसङ्ख्या, स्कुल जाने थोरै थियो। अहिले डिबेट केमा छ भने गुणस्तरीय शिक्षा प्राप्त भयो कि भएन भन्नेमा डिबेट छ। हिजो त शिक्षा प्राप्त गर्ने र नगर्नेको बिचमा डिबेट थियो, त्योभन्दा त यो त बेटर हो नि। शिक्षा त प्राप्त भएको छ जति गुणस्तरीय।
भनेको संस्था फाल्ने भन्ने विषय, संस्था राख्ने कि अहिलेको यो
त्यसकारण डेमोक्रेसीको कुनै विकल्प छैन। अहिलेको जुन बाटो छ त्यसको विकल्प छैन। यो चाहिँ मान्छेलाई चाहिँ टेम्पोररी रियाक्सनमा गएका मान्छेहरू चाहिँ आफ्ना चाहिँ आकाङ्क्षाहरू, अझ ठुलो आकाङ्क्षा छ, त्यो पूर्ति नहुँदा जुन असन्तुष्टि छ त्यसलाई चाहिँ भजाउने प्रयास मात्रै हो, त्यो सफल हुँदैन।
ठिक छ। अब मूल प्रश्नमा जाउँ। यो 7 बुँदे प्रतिबद्धता गरेर नेपाली काङ्ग्रेस र नेकपा एमाले सदनका दुई ठुला दल मिलेर सरकार बनाए। त्यसको नेतृत्व एमाले अध्यक्ष ओलीले गरिरहनु भएको छ, तपाईँहरूले सघाइरहेको अवस्था छ। त्यसमा संविधान संशोधन र अर्को आर्थिक अराजकता अन्त्य गर्दै सुशासन स्थापना गर्ने भन्ने लेखिएको थियो भने तपाईँ एउटा यो अर्थतन्त्रको नेतृत्व गर्ने सन्दर्भमा राष्ट्र ब्याङ्कको नेतृत्व बाहेक अधिकांश ठाउँ जोडिने ठाउँको तपाईँले नेतृत्व गरिसक्नु भएको छ र तपाईँ अर्थशास्त्री पनि हो। अब तपाईँले मलाई बताउनुहोस्, काङ्ग्रेस र एमाले मिलेर बनाएको सरकारले यो एक वर्षमा अर्थतन्त्रलाई कति सुधार्यो?
अब हेर्नुहोस्, अब पुरै सन्तुष्ट हुने ठाउँ त छैन, तर केही सुधारहरू भएको छ, केही सुधारहरू भएको छ।
अलिअलि हुने ठाउँ छ?
आर्थिक वृद्धिमा क्रमागत रूपमा मैले अर्थमन्त्री भएदेखि अलिअलि बढ्ने क्रम छ र अहिले चाहिँ थप बढेको अवस्था छ, बढ्ने क्रममा छ। यो अझ बढ्न सक्छ। रोजगारी पनि, क्वालिटी रोजगारी पनि देशभित्र चाहिँ सिर्जना हुन सक्छ। यसको लागि अब चाहिँ हामीले देशभित्र नै उत्पादन हुन सक्ने क्षेत्र कुन हो त्यसमा केन्द्रित हुनुपर्छ। एउटा कृषि क्षेत्र, कृषिको व्यवसायीकरण हुनुपर्छ भनेर त हामी भनिराखेका छौँ, तर त्यसका लागि ठिक किसिमको इन्सेन्टिभ्स स्ट्रक्चरका बारेमा सरकारले अझ थप वर्कआउट गर्नुपर्छ। त्यो भने के हो भने अब हाम्रो जुन आवश्यकताहरू छ, कृषिको आवश्यकताहरू छ, विदेशबाट आयात गर्न नपरोस् भन्नको लागि हामीले केही वस्तुहरू जहाँ चाहिँ हाम्रो चाहिँ देशभित्रै माग छ, निर्यात गर्ने पनि सम्भावना छ, त्यसमा भन्सार दर बढाउनुपर्छ। त्यसले चाहिँ हाम्रा स्थानीय उत्पादकहरूलाई चाहिँ प्रतिस्पर्धी बनाउँछ, नम्बर एक। दोस्रो, उत्पादन देखाऊ, अनुदान लिएर जाऊ। कागजमा देखाएर होइन, उत्पादन देखाऊ, अनुदान लिएर जाऊ। यो सेक्टरमा हामीलाई जुन जुन सेक्टरमा जुन जुन उत्पादन, फलफुल होला, तरकारी होला, कुनै अन्नबाली होला, नगदे बाली होला, यो सेक्टरमा यति तिमीहरूले उत्पादन गरेर देऊ, यति हामी चाहिँ दिन्छौँ। र यो व्यवसायीकरणको लागि अहिले ठिक उपयुक्त समय छ। धेरै चाहिँ मान्छेहरू चाहिँ सहर बजार गएको अवस्था छ। पहाड चाहिँ भन्ने हो भने अधिकांश चाहिँ त्यो चाहिँ बाँझो जमिन भइरहेछ। अब लिजको चाहिँ एउटा चाहिँ उसमा लानुपर्छ, जो चाहिँ ओनर छ उसले पनि केही प्राप्त हुने, नोमिनलै भए पनि। जो चाहिँ व्यवसायीहरू छन्, उद्यमीहरू छन्, ठुलो प्लट लिएर त्यसमा चाहिँ स्थानीय सरकारले पनि सहयोग गर्नु पर्यो। कुन बाली या फलफुल या के हुनसक्छ, स्केलमा सानोतिनो टुक्रे गरेर चाहिँ त्यो हुँदैन। स्केलमा जो गर्न चाहन्छ त्यो किसिमको सिप पनि छ।
त्यसलाई हामीले चाहिँ प्रोत्साहन गर्नु पर्यो। यसले चाहिँ कृषिमा एउटा ठुलो चाहिँ रूपान्तर आउँछ। अर्को युवाहरूलाई रिटेन गर्न IT सेक्टरमा हामीले चाहिँ मेरै पालादेखि इन्सेन्टिभ्स बढाउँदै पनि लगाएका छौँ। ट्याक्स ब्रेकदेखि लिएर सुविधादेखि लिएर विदेशमा शाखा खोल्ने, सेन्टर खोल्ने सुविधादेखि लिएर प्रफिटलाई
तर त्यहाँ पनि हामी कर्मचारीभन्दा धेरै माथि त राख्न सकिरहेको अवस्था छैन, नवउद्यमी बनाएर लैजानु पर्यो नि त IT सेक्टरलाई पनि।
के होइन, यो नव उद्यमी भने के हो भने मार्केटमा छन् तिनीहरूलाई चाहिँ राइट इन्सेन्टिभ्स दिने हो। उनीहरू आफैले गर्छन्। अहिले IT सेक्टरमा चाहिँ झन्डै चाहिँ 600 मिलियन डलरभन्दा बढी चाहिँ निर्यात भइरहेछ भने आइरहेछ। 60-70 हजारले रोजगारी चाहिँ पाइरहेछ। यो चाहिँ थोरै थोरै पुँजीले धेरै रोजगारी सृजना हुने र ठुलो निर्यातको सम्भावना हुनसक्छ। धेरै राज्यले गर्दै धेरै गर्नै पर्दैन, खालि उनीहरूलाई प्रोत्साहित हुने किसिमबाट ट्याक्स अरू चाहिँ ल तपाईँहरूले गर्नुहोस्, यति वर्षसम्म तपाईँले ट्याक्स सुविधा पाउनुहुन्छ। त्यस्तै गरेर अरू लगानीकर्ताहरूलाई पनि हामीले यति वर्षसम्म यो सेक्टरमा तपाईँ चाहिँ लगानी गर्नुहोस्, ल यो कृषिको चाहिँ यो सेक्टरमा चाहिँ आधुनिकीकरण गर्न, केही चाहिँ यहाँ चाहिँ हामी इम्पोर्ट सब्सटिट्युसन हुने नगदे बालीमा यहाँ गर्नुहोस्, यति वर्षसम्म 20 वर्षसम्म no tax, no question ask, यो भन्ने हो भने लगानी आउन थाल्छ। त्यो गर्न जरुरी छ।
यी कुराहरू प्राथमिकतामा छन्, प्रयास पनि भइरहेका छन्, तर सरकारले एउटा विश्वासको वातावरण बनाउनुपर्छ, सरकारले केही गर्दैछ भन्ने आशा जगाउनुपर्छ अनि जाग्छ भनेर भन्छन् नि। यो सरकार त्यसैको निम्ति बनेको हो, तर सरकारले आशा जगाउने भन्दा पनि बिस्काउने काम गरेको छ भनेर आक्षेप किन लाउँछन् भने जस्तो गभर्नर नियुक्तमा स्वार्थ धेरै जोडिए, त्यसै गरी विद्युत प्राधिकरणको नेतृत्व हस्तान्तरणको सन्दर्भमा पनि राजनीतिक प्रतिशोध भयो, विश्वविद्यालयका भिसीहरू नियुक्त गर्ने सन्दर्भमा पनि आफ्नालाई च्याप्ने विषयहरू निस्किए भन्ने यी सम्पूर्ण सवालहरूलाई चाहिँ कसरी हेर्ने हो त?
अब तपाईँले
अझै मन्त्रीहरूका घुसका अभिव्यक्ति, अडियो रेकर्डहरू बाहिरिएका कुरा त झन् छताछुल्ल नै छन्।
अब यसमा के छ भने जस्तो गभर्नरको कुरा गर्नुभयो, गभर्नर हामीले चाहिँ व्यावसायिक मान्छे आओस् भनेको छ।
हेर्नुहोस्,
अहिले सबैले यो ठिक निर्णय भयो, पोलिसी पनि ठिकै ठिकै बाटोमा गएको छ भनेर आइरहेछ नि। यसमा प्रश्न गर्ने के छ, ढिलो भयो अवश्य पनि हो, तर हामीले भन्यो व्यावसायिक मान्छे नै आउनुपर्छ र त्यहाँभित्रको भन्दा बाहिरको आयो भने अझ बेस हुन्छ, ठिक भएको छ। अब जहाँसम्म अरू चाहिँ नियुक्तिका कुराहरू छन् अथवा चाहिँ हटाउने राख्ने कुराहरू छन्, अब सरकारको केही चाहिँ अवश्य पनि अधिकार हुन्छ, सरकारले केही पनि गर्नै पाउँदैन भनेर अनि डेलिभरी चाहिँ गर, तर केही पनि गर्न पाउँदैन, कसैले छुन पाउँदैनौ भन्नु पनि मिल्दैन। त्यसलाई पनि हामीले धेरै बढाइ एउटा चाहिँ व्यक्ति कुन ठाउँमा को आयो भन्ने कुरालाई चाहिँ त्यसमै एकदम राष्ट्रिय डिस्कोर्स नै त्यसमै चल्ने, एउटै व्यक्तिले एकदम चाहिँ यो आकाशै धान्छ भने त्यो हुँदैन कि। सिस्टम हो, सिस्टम विकसित गर्ने हो। कोही पनि अपरिहार्य भन्ने जब हुन थाल्दछ त्यो भने त्यसले निरङ्कुशतातर्फ चाहिँ उन्मुख गर्छ, त्यसले चाहिँ दुरुपयोग गर्ने टेन्डेन्सीलाई चाहिँ बढाउँछ। अपरिहार्य कोही पनि हुन सक्दैन। सिस्टममै हामी यसरी बनाउँ कि त्यो स्वस्फूर्त चलोस्, चल्न सकोस्। अहिले जापान, जर्मनीमा पनि एकदम कोलिएसन छिनछिनमा चेन्ज हुन्छ। जापानमा, इटलीमा पहिला त्यस्तै हुन्थ्यो, तर त्यहाँ किन चलिरहेछ, त्यहाँको एउटा सिस्टम भइसक्यो। त्यो जो आए पनि खासै चाहिँ फरक पर्दैन। त्यो सिस्टम एउटा व्यवस्थित, ट्रान्सपेरेन्ट, ओपन सिस्टम छ, त्यो सिस्टमले काम गर्छ। त्यस कारण सिस्टममा हामी फोकस गर्नुपर्छ। त्यसो हुनाले राजनैतिक नेतृत्वले पनि पार्टी र व्यक्तिभन्दा चाहिँ माथि उठ्नुपर्छ। त्यहाँ केही समस्याहरू छन्, अहिले आग्रह पूर्वाग्रहहरू छन्, त्योभन्दा माथि चाहिँ अवश्य पनि उठ्नुपर्छ। तर फेरि राजनैतिक नेतृत्वले केही पनि गर्नै हुँदैन, बोल्नै हुँदैन, निर्णय गर्नै हुँदैन भन्ने कुरो पनि होइन।
अब अर्को विषयमा जाँदा सन् 2026बाट नेपाल अतिकम विकसित राष्ट्रबाट ग्रेजुएट हुँदैछ। यसका सकारात्मक र नकारात्मक पाटो दुईटै छन्। अब हामीले प्राप्त गर्ने अनुदान कम हुँदैछन्। अर्को कुरा भनेको अहिले विश्वमा देखिएको राजनीतिक ध्रुवीकरणले पनि अनुदानको युगलाई करिब समाप्त गर्दै लैजान थालेको जस्तो देखिन्छ भने हामी हाम्रो पैसाले मात्र चल्न र विकास समृद्ध गर्न सक्ने अवस्थामा छैनौँ भने अब गर्ने के, छोटकरीमा बताउनुहोस् न।
अब यस्तो छ, अब अनुदान हिजो जस्तो अब अलिकति उदार, यिनीहरूलाई समस्या छ केही दिउँ भन्ने अब त्यो युग रहेन। यो चाहिँ ट्रान्ज्याक्सनल भयो होइन, मैले यति दिँदा मैले कति पाउँछ भन्ने चाहिँ कुराहरू चाहिँ बढेको हुनाले अब यसमा अनुदान अब हामीले पाउँछौँ, यो पाउँला त्यो पाउँला भनेर त्यसरी आशा गर्नु हुँदैन। अब लगानी मैत्री बनाउने हो, लगानी ल्याउने, लगानी गर, तपाईँहरूले पनि त्यसबाट चाहिँ नाफा निकाल्नुहोस्, हामीलाई पनि रोजगारी सिर्जना हुन्छ, उत्पादन बढ्छ, हामी पनि नाफामा हुनुहुन्छ, विन विन। त्यस कारण चाहिँ लगानी सहज बनाउने, चाहे नेपालीहरू विदेशमा छन् उनीहरूको लगानी ल्याउने कुरा होस्, विदेशीको लगानी ल्याउने कुरा होस्, अथवा नेपालभित्रै आइडल रहेको चाहिँ लगानीलाई ठिक ठाउँतिर चाहिँ बेठिक ठाउँमा जुन चाहिँ लगानी चाहिँ मैले जग्गा र आदि इत्यादि भने अब त्यतातिर चाहिँ धेरै चाहिँ गर्ने सट्टा अन्त चाहिँ इन्सेन्टिभाइज गर्नु पऱ्यो। यहाँ लगानी गर्नुहोस्, यति वर्षसम्म हामी ट्याक्स लगाउँदैनौँ, यहाँ पनि चाहिँ प्रफिट पाउनुहुन्छ, जग्गा कुरेर बस्नु पर्दैन, जग्गामै लगानी गर्नु पर्दैन भन्ने त्यो किसिमको इन्सेन्टिभ्स हामीले चाहिँ क्रिएट गर्नुपर्छ। त्यो भयो भने यहाँ लगानी बढ्न थाल्छ। लगानी बढिसकेपछि अनुदान कम आए पनि खास फरक पर्दैन। जहाँसम्म ऋणको कुरा हो, अझै पनि ऋणहरू चाहिँ लिन सकिन्छ। ऋण लिने कुरामा पनि अब हामीले बाइल्याटरल ऋण होइन, बाइल्याटरलमा धेरै शर्तहरू सीमाहरू रहे, त्यसले नेपाललाई फाइदा गरेन। त्यसकारण मल्टिल्याटरल बहुपक्षीय च्यानलबाट वर्ल्ड ब्याङ्क, एडिबी, अरू पनि अब इन्फ्रास्ट्रक्चर ब्याङ्क छ, ब्रिक्स ब्याङ्क छ, युरोपियन ब्याङ्क छ, त्यसबाट चाहिँ हाम्रो आवश्यकतालाई मध्यनजर राखेर, उनीहरूको प्राथमिकता होइन, हाम्रो प्राथमिकतालाई मध्यनजर राखेर ठिक ठाउँमा ठिक किसिमको ऋण लिने, राजस्व परिचालन त्यसलाई चाहिँ विस्तार गर्ने र लगानी भित्राउने, यो बाटोमा जानुपर्छ।
अब अन्तिममा तपाईँहरूले 47 पछि केही वर्ष उदारवाद कार्यान्वयन गरिरहेको देखिन्थ्यो प्रष्ट रूपमा। यो 65 पछि अलमल अलमल जस्तो देखिन्छ। अहिले संविधानको प्रस्तावनामै हामीले समाजवाद उन्मुख अर्थव्यवस्था भनेर भनेका छौँ। त्यो समाजवादका आधार यी यी हुन्, समाजवादमा पुग्ने भनेको यसरी हो र यस्तो हो भन्ने कुरा केही खाका देखिन्न भने
यो चाहिँ सबै शब्दजाल हुन्। हेर्नुहोस्, संविधानमा पनि हामीलाई चाहिँ अनेक खाले मान्छे थियौँ। अब माओवादी अरू अरू पनि उहाँहरू चाहिँ एउटा चाहिँ के एउटा हामी त यस्तरी आएको थियो भन्ने थियो, सम्झौताको डकुमेन्ट बन्यो, अनेक शब्दहरू चाहिँ त्यहाँ राखियो, त्यसलाई धेरै महत्त्व दिन आवश्यकता छैन। हामीले बुझ्या अहिले हामीले बुझ्या समाजवाद भनेको के हो भने संसारको जति पनि राजनीतिक अनुभव छ, प्र्याक्टिस छ, अब हामीले फेरि त्यही फेल भएको चाहिँ प्र्याक्टिसलाई दोहोऱ्याउने अब हामीलाई सुविधा पनि छैन, सबैले बुझी पनि सकेका छन्।
अब के गर्ने त? अब के गर्ने, के के गर्ने, कसरी गर्ने?
उत्पादनको नेतृत्व आम नागरिक र उद्यमीहरूले गर्ने हो, त्यसबाट उत्पादन बढ्छ। सरकारले जुन वर्ग समूह चाहिँ पछाडि पर्यो, यो वर्ग चाहिँ अलिक पछाडि पर्यो है, सबै खुला गर्दा पनि आफूले गर्न सकेन, विविध कारण छन् त्यसमा चाहिँ, त्यसमा सामाजिक कारण होला, अब दूर दराजको ठाउँमा बसेका होलान्, अनेक शिक्षा स्वास्थ्यका कारणले होलान्, विविध कारणले होला।
जातीय, क्षेत्रीय, भेगीय धेरै होला,
त्यसकारण यो जुन वर्ग समूह चाहिँ पछाडि पर्यो, लक्षित किसिमबाट उनीहरूलाई शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षामा सहयोग गर्ने, यही नै मोडल समाजवाद भने पनि, उन्मुख भने पनि, जे भने पनि सरकारले अब उत्पादनमा हात हाल्नु हुँदैन। संसारको अनुभवबाट सरकार इफिसियन्ट छैन, दुरुपयोग हुन्छ, कहिले जाला घाम सरकारी काम भन्ने चाहिँ भनाइ नै छ। त्यसकारण उत्पादनको नेतृत्व आम नागरिक र उद्यमीहरूलाई दिउँ, निजी क्षेत्रलाई दिउँ, तर त्यसलाई प्रतिस्पर्धी बनाउनुको लागि रेगुलेट गरौँ, फेरि चाहिँ केहीले चाहिँ कब्जा गर्न पनि नदिउँ, त्यहाँ चाहिँ मोनोपोली नहोस्, त्यहाँ चाहिँ क्रोनी क्यापिटलिजमको बाटोमा नजाओस्, त्यो पनि सुनिश्चित गरौँ। तर जुन वर्गसम्म पछाडि परेको छ त्यसलाई चाहिँ राज्यले चाहिँ आध्यात्मिक रूपमा 5 वर्ष 10 वर्षमा रिभ्यू गर्दै यो पर्यो, यसमा अलिकति लगानी गरौँ, यिनीहरू अहिले चाहिँ पछाडि परेको छ, यसमा लगानी गरौँ। यही नै अहिलेको चाहिँ के छ भनेदेखि अहिलेको आवश्यकता हो।
आवश्यकता हो।
संसार त्यही बाटोमा गइरहेछ, हामी त्यही बाटोमा जाने।
अहिले नेपालको सन्दर्भमा राजनीतिक रूपमा हेऱ्यो भने तिनवटा धार देखिन्छ। एउटा पुराना भनिने भन्ने पार्टी, एउटा यिनीबाट हुन्न नयाँ चाहिन्छ भन्ने, एउटा केही स्वतन्त्र र नयाँ पार्टी, र अर्को यो व्यवस्थै खतम हो, यो व्यवस्थाबाट नै देश बन्दैन भन्ने यी तीनटा राजनीतिक धार देखिएका छन्, प्रवृत्ति भनौँ न, अझ प्रवृत्ति देखिएका छन् भने आखिर जसले बनाए पनि देश बनाए त पुग्छ, बनाउने कुरा हो भने अहिले नेपालमा रहेका एक्जिस्टिङ पार्टीहरूबाट मुलुकले समृद्धि हासिल गर्न सक्छ कि सक्दैन?
होइन, यस्तो लोकतन्त्रको विकल्प छैन, प्रतिस्पर्धाको विकल्प छैन, नागरिक स्वतन्त्रताको विकल्प छैन। अब कुनै पनि एउटा व्यक्तिले आएर त्यसले कायाकल्प गरिदिन्छ, हाम्रो वेलफेयर चाहिँ उसले हेर्छ भन्ने चाहिँ जमाना रहेन। त्यस कारण त्यसमा हामी स्पष्ट हौँ, त्यसको एक्सपेरिमेन्ट पनि भइसक्यो। अब राजा चाहिँ अबको कुरा तपाईँले गर्नुभयो होला, राजा चाहिँ फेरि संवैधानिक भएर बस्छ भन्ने पनि ग्यारेन्टी छैन। अब कति परीक्षण गरिरहने, हामीले त पहिला मानेकै थियौँ, अब बसेनन्, फेरि अब त बस्लान् भनेर फेरि त्यो जोखिम लिन सक्ने अवस्था रहेन। त्यस कारण त्यसमा स्पष्टै छ। अब जहाँसम्म पार्टीगत प्रतिस्पर्धाको कुरा छ, पार्टीगत प्रतिस्पर्धाको कुरामा अवश्य पनि जो सत्तामा गएका छैनन् उनीहरूले चाहिँ हामी सत्तामा जान पाउने हो भने त, हामीले चलाउने भने त हामी जुनतारै झारिदिन्छौँ भन्नलाई, किनभने अब त्यो मौकै पाएको छैन भनेपछि जे भने पनि भयो, अब गइसकेपछि देखाइदिएला।
तपाईँहरूले पनि पहिला भने त त्यही हो।
त्यस हुनाले जुनतारै झारौँला भन्ने सुविधा उहाँहरूलाई थाहा छ। जो सत्तामा बसिसकेको छ उसले त गरेरै त्यो परिणाम देखाउनुपर्छ। त्यस कारण फरक त्यो हो। त्यसो त्यो एडभान्टेज उहाँ नयाँलाई छ। तर नयाँको न फिलोसफिकल सैद्धान्तिक आधार के हो, राजनैतिक आधार के हो भन्दा चाहिँ कुनै स्पष्टता छैन। अब आम नागरिकले यिनीहरूले यो बोली मात्रै राखेका हुन् कि यिनीहरू कुनै चाहिँ ठोस आधार छ, त्यसमा अब चाहिँ के छ भने अलिक गम्भीर भएर, अब सतही भएर होइन, सामाजिक सञ्जालकै भरमा निर्भर भएर होइन, अब उनीहरूले छोटो अवधिमा जुन जिम्मेवारी प्राप्त गरे उनीहरू प्रवृत्तिहरू के देखियो, अब त्यो त्यसमा जानु पर्यो नि। त्यो भयो भने अनि हामीले ठिक किसिमबाट मूल्याङ्कन गर्छौँ। अनिखेर चाहिँ इलेक्टेड रिप्रेजेन्टेटिभले हामीले ठिक मान्छेलाई चयन गरेछौँ, ठिक पार्टीलाई चयन गरेछौँ, परिणाम त ठिकै आइरहेछ भन्ने हुन्छ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार व्यक्त गर्नुभयो। अब नेपालको अर्थतन्त्रलाई कसरी सुदृढ गरेर लैजान सकिन्छ भन्ने विषयमा आफ्नो दृष्टिकोण प्रस्तुत गर्नुभयो। म आभार व्यक्त गर्छु।
धन्यवाद।
धन्यवाद।